नमन सबैमा। आज यहाँहरू समक्ष म एउटा जानकारी लिएर आएको छु। त्यो जानकारीको शीर्षक छ सनातनी संस्कृति र सात अङ्क। सनातनी संस्कृति र सात अङ्क यो मैले नोभेम्बर 1, 2023मा सङ्कलन गरेको थिएँ र आज यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। यसैमा प्रवेश गरेँ मैले। सात छन्द, गायत्री छन्द, उष्णिक छन्द, अनुष्टुप छन्द, बृहती छन्द, पंक्ति छन्द, जिष्टुप छन्द र जगती छन्द। सात सुर, षडज सुर, ऋषभ सुर, गान्धार सुर, मध्यम सुर, पञ्चम सुर, दैवत सुर, निषाद सुर। सात स्वर अथवा सात सरगम, सा रे ग म प ध नि। सात बार, रविबार, सोमबार, मङ्गलबार, बुधबार, गुरुबार, शुक्रबार र शनिबार। सात चक्र, सहस्रार चक्र, आज्ञा चक्र, अनाहत चक्र, विशुद्ध चक्र, मणिपुर चक्र, स्वाधिष्ठान चक्र र मूलाधार चक्र। सात द्वीप, जम्बू द्वीप, प्लक्ष द्वीप, सालमली द्वीप, कुश द्वीप, क्रौञ्च द्वीप, शाक द्वीप र पुष्कर द्वीप। सात ऋषि, वेदोक्त, यहाँ वेद र पुराणको अलि फरक छुट्याएको छ। वेदोक्त वशिष्ठ ऋषि, विश्वामित्र ऋषि, कण्व ऋषि, भारद्वाज ऋषि, अत्रि ऋषि, वामदेव ऋषि र शौनक ऋषि। त्यसै गरी सप्त ऋषि पुराणोक्त, पुराणमा उल्लेख भएको वशिष्ठ ऋषि, कश्यप ऋषि, अत्रि ऋषि, जमदग्नि ऋषि, गौतम ऋषि, विश्वामित्र ऋषि र भारद्वाज ऋषि। त्यसै गरी सात धातु, शारीरिक धातु, रस, रगत, मासु, बोसो, हाड, मज्जा अथवा मासी र रज वा बीज। सात रङ्ग, बैजनी, निलो, हरियो, पहेँलो, सुन्तला, रातो र सुनौली। सात तल, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल। सात अन्न, कालो दाल, गहुँ, चना, धान अथवा चामल, जौ, मुङ र जुनेलो। यति सात गरी यो मैले यो पल्ट सङ्कलन गरेको कुरा हो र अर्को पल्ट यसभन्दा बाहेक अरू केही भएमा अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछु। आजलाई मैले यो श्रृङ्खला यहीँ बिट मारेँ र यहाँलाई यो जानकारी कस्तो लाग्यो आफ्नो विचार व्यक्त गर्नुहोला र यहाँको विचार म पर्खिरहेको छु। लाइक सेयर गर्नुहोला मन पर्यो भने र च्यानललाई सब्सक्राइब गरेर मलाई अगाडि बढ्न बाटो दिनुहोला। हवस्, धन्यवाद, नमस्कार।